नाम छ।
ए बाबा हो त्यो भन नि त, त्यसमा अञ्जली अधिकारी भन्ने तिमीले दिएको अरे, त्यसमा चाहिँ नि उसले पैसा हालेर
नबोल न क्या यार।
पहिले राम्रोसँग मान्छे को फेक हो कि रियल हो भने बुझेर तिमीले पनि सोध्ने गर।
रहेछ 999 रुपियाँ। ए सोध्दैमा त्यो के हो त, तिमीले त्यस्तो गरे हो त भनेर सोध्न नपाउने के हो त नि?
सोद्धाखेरि तिमीले डाँट्यौ अरे, यसले गरिदिन्छ भने गरेनौ अरे,
ए बाबा मैले तिमीलाई यस्तो भनेको नि त के हो भनेर सोध्न मिल्दैन?
रिस उठ्दैन?
तिमीलाई मात्रै रिस उठ्दो रहेछ, हाम्रो चाहिँ रिसै छैन।
ओ मिस्टी, मिस्टी नबोल न यार।
तिमी त किन रिस उठ्छ? तिमीले त के उठ्छ? फ्रीमा हेर्न पाएको छौ, आफ्नो मन आफ्नो जसलाई पायो त्यसलाई कल गर्न पाएको छौ फ्रीमा, यति भएपछि गर्न पाएको छौ, के को छ तिमीलाई तेरो तयारी?
अनि कसलाई कल गरेछु मैले कल फ्रीमा?
कस्तो यार।
मैले
ओ मिस्टी
ए भयो कि भयो।
जबरजस्ती लुगा खोलेर हेरे हो?
पर्खन, म आइडी लगइन गर्दैछु यार।
नै क्या मैले गल्ती के अरे नगर के यार, पुरै घरको पनि हाम्रै ब्लडको मान्छे यार, तिमीहरूलाई कहिले कहिले बाबा केही काम गरेर फोन गरेर त्यहाँ त्यसो नसोच नि यार, खालि यार।
तिमीले त्यही भनेर मैले कतिपटक उसलाई त्यत्तिकै मैले गरिदिएँ, कतिपटक गरिदिएँ, नगरिदिएको मान्छे हो।
छेत्तेरी यार।
ए बाबा मैले तिमीलाई के गर्नै भनेर फोन गरे होइन क्या मिस्टी, यति कुरा बुझ न तिमीले।
छोडिदेऊ न त, उसले पनि त तिमीलाई हेल्प, हामीलाई हेल्प गरिरहेको हुन्छ र माथि बसेर
मैले फोन गरिदिएमा फोन उठाउँदैमा तिमीले देखाउनै पर्छ भन्ने छ र?
सानोतिनो कुराले
हेल्प गरिरहेको छ त्यत्तिकै नि, को अरूले मेरो नाम राखेको छ, मलाई उसले ठर्काउँछ यसले।
कस्तो कुरा गरे?
मैले पहिल्यै यसलाई रिस राखिरहेको छु के, म चुप लागेर बसेको मात्र हो।
ल के भयो, छोडिदेऊ, कराएर समाधान हुने होइन के अरे, केही कुरा छोडिदेऊ।
कुनै भयो त, छोडिदेऊ न त, भइसक्यो।
ए बाबा मैले तिमीलाई थर्काएको होइन, मैले सोधेको हो
एकपटक
कराएर के
तिम्रो
कल गरेर पनि दुई पटक हुन्छ, तब तर चाहिएको बेला चाहिँ कल गर्दिनँ रे, जब नचाहिएको बेला चाहिँ कल गरेको गरेको गर्छ, रिस उठ्दैन?
लडाएर छोडिदेऊ के अब यार,
चाहिएको बेला कहिले कल गरेको छ यसले?
रिस उठे रिस उठिराख, अब रिस उठ्यो भने आफ्नै घोडा कपाएर जाऊ, सक्यो भयो, अब नकराउ।
जब मलाई नचाहिएको बेला तब चाहिँ कल गरेको गरेको गर्छ, जब चाहिएको बेला चाहिँ म यसलाई कलै गर्दिनँ, त्यसलाई अझ त्यसलाई हेर, मेरो नाम यहाँ लेखेको छैन, त्यसलाई कलै गर्दिनँ।
बाबु हल्ला नगर
अह
मिस्टी, हल्ला नगर तिमी, सेते नगर क्या, हर्को पनि हाम्रै बिचरा।
भयो कि मिस्टी, छोडिदेऊ अब नबोल।
ए एकछिन त्यो दुईजना त एकछिन हर्को नबोल, मिस्टी नबोल त। हेर है, हर्को पनि हाम्रै सुन
नचाहिएको बेला त म जब निन्द्रा निदाइरहेको बेला त कल गरेको गरेको गर्छ, यतिखेर भनेर उतिखेर भनेर, तर
ए बाबा तिमीलाई मैले
मिस्टी
जब चाहिएको बेला त्यसलाई कलै गर्दिनँ।
अस्ति नै कल गरेको, अहिले पछि मैले तिमीलाई कल गरेँ छैन, कुरो बुझ्यौ नि?
यार
मैले तिमीलाई कल गरेँ छैन, म तिमीलाई कल गर्दिनँ, म त्यसलाई कल गर्दिनँ भन्दा के भयो त तिमीलाई?
रिस उठ्ने। तिमी जस्तो मान्छे कति आएको थियो। म तल जर्छु भाइ, अरू यो मोबाइलमा छ आइडी।
मिस्टी हजुरलाई म कल गरिबक्सिनँ भन्नुपर्ने, म कल गर्दिनँ भने
गाउँ गाउँ ओ गाउँ
अनि मेरो नाम छैन, यहाँ नाम छैन, त्यसलाई कल
के बिराए त मैले?
ए त्यो हल्ला नगर यार।
गर्दिनँ अरे,
तिमीहरू कति गराउँछ नगर नबोल न यार
नाम छैन यहाँनिर, त्यसलाई कल गर्दिनँ, नाम लिन सक्दैन दिस.
रेस्पेक्ट गरी बोल्न पर्ने रे क्या, अलि सम्मान गरी बोल्नु पर्ने रे मिस्टीलाई।
त्यो भने पनि मिस्टी भने पनि एउटै हो के?
नचाहिँदैन।
हजुरलाई हजुर तपाईँ भन्नु पर्यो?
जब म सुतिरहेको बेला मलाई म फ्री नभएर त कल गरेको गरेको गर्छ त, तँलाई चाहिएको बेला त।
मिस्टी।
गरेँ छैन मैले, कहिले गरेको छु? गरेको गरेँ। त्यही अस्ति एउटा त्यो भिसीको अञ्जली अधिकारीको भन्ने आएपछि तिमी त्यहाँबाट मसँग फायर भएदेखि मैले तिमीलाई कलै गर्न छोडिदिएको।
अनि कल कसले गरेको? मेरो ब्लड खोलिसकेपछि
तिमीले राम्रो तरिकाले मेरो एकाउन्ट होइन यो भनेर भन्न सक्दैनौ, तँ हेर्न सक्दैनस् भनेर किन थर्काएको त?
थर्काइ त नथर्काइ हुन्छ,
ओ गाउँला यार
ओइ मिस्टी भयो कि छोडिदेऊ यार, अब बोल कराएर
ओइ
नथर्काइ हुन्छ।
के लडा
नबोल न।
के को भयो भयो सोध्ने के सोध्नु पनि भयो भयो भनिरहेको।
पर्ने, छोडिदेऊ।
तिमीलाई के भनेको छु र?
ओइ मिस्टी नगर न यार, तिम्रो खेत दिमाग खराब नगर न यार, म हिजोबाट यहाँ दिमाग खराब भएर मेरो पनि यार छोड्दैन अब, हल्की भएको छैन क्या, हल्ला नगर न यार। अहिले मैले के तिमीलाई म अहिले के अरे हर्ष भएको मोबाइलबाट म फोन गर्न मिल्दैन क्या, म यहाँ अहिले बस्न जान्छु यार, मेरो यो मोबाइलमा मैले लाइभ बसिरहेको छु, त्यही भएर मैले हर्षलाई फोन गर्नु नराम्रो भने क्या यार।
थाहा छ त, म अहिले त उता प्राइभेटमा थिएँ नि त एउटासँग होइन, अब आउँछु नै सोचिरहेको थिएँ नि त, तर ठ्याक्कै म आउने बित्तिकै तल चलिरहेको छु, त्यहाँदेखि म त्यसलाई कल गर्दिनँ, अरूलाई जसलाई कल गरेर भन्छु गर्छु, त्यसलाई गर्दिनँ अरे।
मैले
हो
तर जब होइन
भनेको क्या
मेरो फोन जसले
कि
ए बाबा, मैले
उठाउँछ, जसले
यस्तो कि जब
भनेको क्या हर्षलाई।
चाहिँ त्यो म्यासेजको रिप्लाई दिन्छ त्यसलाई गर्ने हो क्या, बुझ्यौ नि?
नचाहिने दिन हुन्छ, जब म सुतिरहेको छु नि यसले कल पटक पटक गर्छ के, तर जब चाहिने बेलामा चाहिँ यसले त्यस्तो गर्छ कि दुई पटक कल गरेको मैले नउठाएर फ्रीमा देखा भने नदेखा त्यस्तो गरेको यसले।
म्यासेजको रिप्लाई नदिने, कल नउठाउने मान्छेलाई कल किन गर्छु त नि? म गर्दिनँ, सकिहाल्यो त।
रिस उठ्दैन त्यहाँदेखि मान्छेलाई, उसलाई गरेको गुण तिमी बिर्सिने अरे हामीलाई चाहिँ।
अरे यार तिमी रिस उठ्यो रिस उठ्यो रिस उठ्यो जेसुकै गर, मैले कल गर्दिनँ भन्दा के गर्नै पर्छ भन्ने छ र?
सो ए गाउँला एकछिन भन् त, ओ गाउँला एकछिन भन् त।
मैले तिमीलाई नदेखेको 3 पटक देखाइसकेको, तिमीलाई तिन पटक त्यति गरिदिएको छु रकीले भनेर।
Wait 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 wait, ओ हर्बाई गाउँ, ओ हर्बाई गाउँला, तपाईँ ल तपाईँ पनि नभन्नु है, तपाईँ पनि नभन्नु है ल मिस्टी, तिमी पनि एकछिन नभन है।
भन्नु न, भन्नु न भन्नु।
अब म यो के कुरामा के कुरा हुन्छ है, सुन ठिक छ, तिमीले हर्बाईलाई दुई तिन पल्ट देखायो, ओके केही पनि छैन है। सुन न एकछिन नभन है, हेर है म तिमीहरूलाई के भन्छु भने तिमीहरू हामीले माथि भयो नि केटीहरू होइन, कसैले पनि माइन्ड नगर है। किनभने हामीले सुरुमा लाइभ चलाउँदाखेरि होइन, म यति कुरा भन्छु कि यहाँ कतिलाई थाहा छ, हर्बाईले र हामीले दुईजनाले पैसा हजार हजार पैसा भने मतलब 15 भनौँ न, अब 2000 भयो भने हजार हजार पैसा हालेर दुईजनाले हामीले क्युआर गरेर हामीले केटीलाई लिएर आएर सो गराएर हामीले सुरुदेखि त्यस्तो गरेको मान्छे है। त्यही भएर मैले तिमीलाई भन्न खोजेको कुरा के भन्दाखेरि ठिक छ तिमीले देखाएको के भन्दैन, हाम्रो माथि पैसा केटीहरूलाई होइन, म अरूलाई चाहिँ भन्दिनँ। हर्बाईले कहिले कहिले अब हेर मलाई गाउँला भनेर उ गर्छन् होइन, तिमीहरूले यसो कहिले कहिले बेला के देखाउँदाखेरि पैसाले फिल्ममा दिनु होइन के फरक पर्छ?
तर यो बोर्डमा आएपछि मलाई त त्यसै तिमीले कहिले कोही पनि हानेको थिएन, मलाई कोही पनि मागेको छैन है।
त्यही नै हामीले होइन
तिमीले भनेर मैले हटबले देखाएको पनि 3 पटक
थाहा छ क्या, होइन मैले भने नि त, मैले भनेको तिमी मात्रै होइन कि हाम्रो माथि पनि केटीहरूले सबैले कसैले जसले देखाउँदा पनि केही पनि फरक पर्दैन, किनभने हामीले पनि सुरुमा होइन लाइभ गर्दाखेरि
हो। तर त्यो उसले पनि बुझ्नु पर्यो त, त्यसलाई कल गर्दिनँ भने त्यसलाई मेरो नाम थियो नि त। अस्ति पनि उसले के भन्थ्यो, तिमीले फ्लड गर्दै रहेछौ, गर्दिनँ भने गर्दिनँ भनौ भन्ने भनेको थियो।
हामीले
कसको नाममा कसले पे गरेको मलाई गाली गरिरहेको थियो।
यहाँ सुन न, मलाई मिस्टीले
हाम्रो
त्यतिखेर पनि म चुप लगाएर बसिरहेको छु, त्यतिखेर पनि म चुप लगाएर बसेँ, तर अति नै गर्छ कि बोलिन
यही यहाँ सुन मिस्टी, मेरो एउटा पहिला मेरो एउटा कुरा सुन है तिमीले। ओए
एकदमै अरू कुरा छोडिदियो केटा हो,
पनि त मान्छेले त।
यहाँ सुन मिस्टी, तिमी
भिसानको
मिस्त्री धेरै होला न यार।
एउटा कुरा बुझ, एउटा कुरा सुन के, तिमीले कुन एकाउन्ट चलाएको छौ के गरेको छौ मलाई थाहा छैन नि त।
उम्र छोड है छक्क लागेर।
मलाई थाहा नभएपछि मलाई त्यो अञ्जली अधिकारी भन्नेको एकाउन्टमा मैले यसरी 979 990 रुपियाँ पैसा हालेको, मलाई ब्लक गर्यो, एकचोटि सोधिदिनु भन्यो। अनि मैले तिमीलाई त्यो क्युआर सहित स्टेटमेन्ट सहित तिमीलाई पठाएँ। पठाएपछि तिमीले मलाई एकैचोटि यो मेरो एकाउन्ट होइन भनेर भने भए नि हुन्थ्यो। तिमीले मलाई एकाउन्ट हेर्न सक्दैनस्, त्यो मेरो एकाउन्ट होइन भनेर तिमी
अनि मैले के भने तिमीलाई मेरो अकाउन्ट होइन भन्दाखेरि तिमीलाई यता फ्लड अरे यता अरे उता अरे भन्ने थालेपछि मलाई रिस उठ्दैन? हाम्रो लाइफमा कसैले पनि ठगेर
कता उता भनेर
रकी
खाएको छैन भनेपछि मलाई रिस उठ्दैन। त्यहाँ फेरि नाम कसको अरूको नाम छ है।
रकी
मैले तिम्रो वाट्सएपमा मात्रै भनेको छु, मैले यसरी लाइभमा आएर भनेको होइन क्या।
यसो झगडा हेर्नुभन्दा त लाइभ झार्दै।
तिमी त्यति कुरा चाहिँ बुझ क्या।
भयो के भयो, हे कति झगडा गर्नुपर्छ।
ल अहिले मेरो नाम याद सधैँ म पनि चुप लागेँ, त्यो कुरा पनि मैले निकालेकै थिइनँ, तर चुप लागेर बसिरहेको थिएँ। तर त्यसै सबलाई केटीलाई फोन गरेर बना गर्छु, तर त्यसलाई गर्दिनँ।
ए भयो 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 भयो
मेरो नाम लिन पनि सक्थेन तिमी।
ए बाबा, त्यो भने पनि मिस्ती भने
भयो।
तर यता सुन, तिमीले नपाएको नचाहिने कुरामा होइन, म जब म मस्त निन्द्रामा छु तब तिमीले धेरै पटक मलाई डिस्टर्ब गरेछौ।
पनि एउटै हो त। अनि
त्यतिखेर पनि मैले चाहेको भए तिमीलाई गाली गर्न सक्थेँ, तर तिमी यही लाइफको मान्छे हो भने मैले तिमीलाई केही भनिनँ। अस्ति पनि त्यसो भने म त्यतिखेर पनि केही भनिनँ। तर अति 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 गर्नु, अति जान नगर्नु के।
होइन, मलाई अस्तिदेखि यहाँ सुन न, मलाई अस्तिदेखि त्यो एकाउन्ट यस्तो रहेछ भनेर मैले भन्दाखेरि तिमी मसँग तात्यौ नि त। हो, त्यो बेलादेखि मैले तिमीलाई अब यसलाई म फोन सोन गर्दिनँ, केही वास्ता गर्दिनँ भनेर मेरो आफ्नै मनले मात्रै भनिरहेको हो क्या। अहिले मलाई रक्कीले फोन गर भन्यो, म गर्दिनँ, त्यसलाई म फोन गर्दिनँ, मेरो म्यासेजको रिप्लाई पनि दिँदैन, फोन पनि उठाउँदैन, म गर्दिनँ भनेको त्यो भन्दै।
त्यही त अब जब तिमीलाई चाहिएको छ तब मैले रिप्लाई नदिएँ, त्यहाँदेखि तिमी रिसाएको मलाई राम्रोसँग छ। तर तिमीसँग म पनि धेरै रिसाएको छु, धेरै धेरै होइन, तिमीले धेरै पटक अस्ति गर्यौ, आज त अति नै गर्यौ कि। मेरो नाम पनि लिन सक्थ्यौ नि।
ए खोइ तिम्रो मिस्त्री ए सक्यो कि यार, छ्याट त्यति म यस्तो कुरालाई नगर, सक्यो यार, सक्यो कि अब एउटा डिसिज पार त सक्यो कुरा।
म के कहिले काहीँ अब अर्को ठाउँमा बिजी हुन्छ, कहिले कहाँ बिजी हुन्छ, यो ठाउँमा बसेपछि
ल अब खै आइडी हेर्न त, आइडी हेर्न त पहिला मलाई फलो गर, त्यहाँ फलो ब्याक गर, तल झुन्डमा आइडी म फलो गर्छु अनि फलो ब्याक गर, अनि म टाइम राख्छु माथि जाने।
ए भयो भयो।
छोड्यो सक्ने अब ल
एउटै ठाउँमा बसेर काम गर्न परेपछि झगडा गर्नु हुँदैन रे, भयो छोड।
हुँदैन क्या यार, होइन ओइ नानु मैले ठिक छ, यो मिस्त्री थाहा छ मलाई होइन,
म त सिधै हर्बैको त 1 रुपियाँ खाएको पनि छैन।
होइन क्या तेरि यार, खाएको छैन क्या, थाहा कसले खाएको छैन भाइ?
अति अति भनेपछि मुख बजाउने पनि हो।
ए बाबा तिमीले खाएको छैन क्या पैसा, कसले खा, हाम्रो माथि पैसा मान्छेले कसैले पैसा खाएको छैन क्या, खाएको छैन यार। तर हामीले चाहिँ अब सुरुमा लाइभ गर्दाखेरि होइन हरभाइले नि बिचरा हामीले धेरै हामी दुईजनाले पैसा हालेर कति सो गरायो हामीलाई थाहा छ नि त। यो अब यहाँ बस्ने मान्छे थाहा छ क्या, त्यही भएर चाहिँ मैले त्यस्तो ठिक छ, तिमीले एक दुईपल्ट देखाएको केही पनि छैन होइन, हाम्रो माथि पैसाको
हो, तिमीहरूले पनि गर्यौ होला, तर म पनि यो लाइफमा पहिलेदेखि नै बसेको, तर मैले त कहिले पनि पैसा खाइनँ, ऊ कहिले पनि लिइनँ पनि।
तिमीले भने क्या ए तेरो यार, त्यो हामीले तिमीहरू आउनुभन्दा अगाडि हामीले हरभाइले र हामीले कति केटीहरूलाई यहाँ लिएर आएर गएर क्या हामीलाई थाहा छ नि त यार, लाइभ चलाउनु बेला सुरुमा क्या, त्यही भएर त्यो कुरा छोड्छ। अब तिमीहरूलाई पैसा खाएको भने होइन नि त। ल तर आइडी लिएर आइडी ल ल
तर मलाई त हर्बैले प्राइभेटमा भनेको छ नि त, त्यो कुरा मैले मनमा त मैले कहिले भनेँ, तर मनमा चाहिँ लिइरहेको थिएँ होइन।
प्राइभेटमा त तिमीहरूलाई के भनेर मलाई थाहा छैन होइन, हरभाइ गाउँलाई।
यता सुन्नु, मैले प्राइभेटमा के भनेको भने यस्तो यस्तो मान्छेले यसरी मलाई स्लिप पठाए, तिम्रो हो त त्यो, तिम्रो एकाउन्ट हो त त्यो, हेर त यस्तो यस्तो भने मलाई भनेर मैले उसले पठाएको चाहिँ स्लिप उसलाई पठाएको हो क्या।
हाम्रो लाइफमा फ्लड गर्छौ तिमीले, यस्तो पैसा खायो अरे भन्यो भनेनौ?
अनि उसले मलाई एकै त्यो मेरो एकाउन्ट होइन, छोडिदिनु, त्यो मान्छेले यस्तो गरे भन्यो भने त हुन्थ्यो नि। उसले त मलाई एकाउन्ट मेरो होइन त्यो, हेर्न सक्दैनस् भनेर भन्छ।
अति भएपछि त म त सहँदैन।
अनि के अति हुनु? मैले नि एकचोटि तिमीलाई त्यो स्लिप पठाएर एकचोटि हेर भनेमा तिमीलाई अति हुन्छ त?
ओइ साइली अब साइली मिस्त्री छोडेको गाउँ ल स्टप अब हेर यस्तो क्लोज यो छोड्छ हामी यार। ल ल मिस्त्री गर त, तर आइडी त आइडी झुन्डाउ त पहिला, तर आइडी झुन्डाउ आइडी ल आऊ छिटो त्यो झगडा गर्नु हुँदैन क्या यार, सेट अब सेले सानोतिनो झगडा मिला, झगडा मिल्छ क्या, केही पनि भएको छैन क्या होइन। अब भन्यो भने अब केही भएको छैन होइन। आइडी ल के छ आइडी आइडी फेरि एउटै एउटै मान्छेको कतिवटा आइडी घुमाउँदै बसेको, त्यो त हो, थाहा छ। एउटै मान्छेको त्यो त आइडी त धेरै घुमाएर बसेको हुन्छ त, तर हामीले चिन्ने भनेको स्वरबाट चिन्ने क्या। हो, तपाईँले भने ठिकै हो, एउटै मान्छेले पनि अब थरी थरीको आइडी बोकेर बसिरहेको हुन्छ होइन, केही पनि छैन।